यहाँ बसेको 32 वर्ष भयो।
32 वर्ष भयो यो घरमा बस्नुभएको। अनि खानाहरू कहाँ खानुहुन्थ्यो अरू बेला?
एकदम काम गर्छ म रोजगारमा, त्यहाँ खान्छु, बिहान बेलुका त्यहाँ खान्छु, यहाँ काम गर्दा यहाँ खान्छु
यसो यहाँ ल्याउ न एकछिन, अब नितम मधेस यहाँ ल्याउ न, यहाँ ल्याउ न
अनि यो घर चाहिँ उहाँहरूकै हो?
है।
मधेस, यहाँ ल्याउ न, सामान यहाँ ल्याउ न,
यहाँ यहीँ घर होला, यो दुइटै हो, यो मिल हो, मिल
तपाईँको परिवार चाहिँ कहाँ हुनुहुन्छ?
यहाँ सामान यहाँ ल्याउ न, सामान यहाँ ल्याउ न,
परिवार छैन।
बिहे गर्नुभएको छैन?
उहिले बादमा एकखेप गर्दा त्यहाँदेखि भागेपछि त्यहाँ गर्नु छैन।
ए, एकखेप चाहिँ गर्नुभयो बिहे।
एकखेप चाहिँ गरेको, त्यहाँ भागेपछि त्यहाँ मधेस झऱ्यो।
यहाँ त्यो पोका पनि ल्याउ न भाइ, त्यो पोका ल्याउनु।
यो तपाईँलाई नगरपालिकाको चाहिँ होइन पहलमा लायन्स क्लब अफ उर्लाबारीले सहयोग गरेको छ यो चामलहरू, खानेकुराहरू है त।
उहाँलाई 25 किलोको चामल र
हस्।
के भन्नुहुन्छ लायन्स क्लब अफ उर्लाबारीलाई के भन्नुहुन्छ?
खै त्यो खै पोकाहरूको पोका खै हो।
उर्लाबारी चोक हुँदै हामी र अगाडि वार्ड अध्यक्ष र वार्ड सदस्य हुनुहुन्छ रनिको अस्पताल सुनसान, पछाडि मेयर साहब आउँदै हुनुहुन्छ।
पछाडि मेयर साहब आउँदै
लायन्स क्लब अफ उर्लाबारीबाट हामी राहत गइरहेछौँ। नमस्ते।
खै हाम्रो जोन साहब, खै जोन साहबलाई बोलाउँछ।
र हामीले यो घरमा कतिजना परिवार हो काका यहाँ? घरभित्र नजाने, घरभित्र नजाने, कमल दाइ घरभित्र नजाने। मेयर साहबले सोध्दै हुनुहुन्छ कति के छ भनेर। हामी मेयर साहबसँगै छौँ। मेयर साहब आफै उठिनु भएको छ, यसमा हामीलाई सहयोग गर्नुभएको छ। लायन्स क्लबले मान्छे घरबाट बाहिर ननिस्कन घर घरमै गएर बाँडौँ भन्ने हिसाबले।
यहाँ चाहिँ के हप्ता दिनको लागि रहेछ रासन?
10 दिन जति छ अरे कि अहिले हप्ता 10 दिन 15 दिन जति पुग्छ भने चाहिँ ढाँट्नु भएन उहाँले।
ए उहाँलाई त्यसो भने परेन?
परेन अहिले।
ए
फोन नम्बर दिइराख्नु भएको छ, फोन ऊ त्यो फोनले है।
बुढा मान्छे छन् बिचरा, यिनीहरू त पाउन
पुग्छ, हप्ता दिन जस्तो पुग्छ।
अनि त्यो बुढा मान्छेलाई चाहिँ दिने होला नि त होइन?
हो घरै।
बुढा होइन, त्यो 5-6 दिन पुग्छ तपाईँहरूलाई। 5-6 दिन पुग्छ। त्यस पछाडि तपाईँ सकिनुभन्दा एक दिन अगाडि फोन गर्नु उहाँलाई ल।
ए अँ
उहाँलाई ल्याइदिइहाल्नुहुन्छ, यी ल्याइदिनुहुन्छ ल।
त्यो गरौँ।
म 7 नम्बर लेख्छु, यो मिटिङमा भन्नु मलाई फोन गरेर है।
ल, यहाँ आवश्यकता भनेर आएको थियौँ, तर 10 दिनलाई पुग्ने चामल छ भन्ने कुरा भइसकेपछि अब हामी यहाँबाट अन्य फेरि अन्यथा जाँदैछौँ। फोन गर्नुहोस् न नपुगेको बेला त।
खानेकुरा छ कि छैन भनेको।
अनि ठिक छ, अहिले ऊ नगरौँ, तपाईँ अहिले नगरौँ क्या। होइन, जस्तै छ नि त, अहिले त तपाईँको 4-5 दिन पुग्ने छ कि, अनि सकिनुभन्दा एक दिन अगाडि भन्नु होला कि, अनि गराउँछौँ कि खानै नहुने नपुग्नेहरू छन् कि।
फोन नम्बर दिनुभएको छ।
फोन नम्बर दिएर आइहाल्छ।
फोन नम्बर दिएका छौँ। अब कतिपय त खानै नपाउने पनि छ नि त यहाँनिर, होइन? भोकै अब बालबच्चा बुढाबुढीलाई भोकै सुताउनु परेको छ भने त्यो उनीहरूलाई चाहिँ हामीले अलिकति केही राहत दिउँ भनेर
फोन नम्बर दिनुभएको छ, फोन गर्ने बित्तिकै घरमै आइपुग्छ चामल, अघिल्लो दिनै गर्नु पर्यो ल।
तपाईँहरू अघिल्लो दिन गर्नुहोस् क्या, अब भोलि चामल सकिने दिन गर्नुहोस्,
मेयर साहब हुनुहुन्छ उहाँ चाहिँ खड्का पाएको थियो।
चामल त अलिअलि
भइहाल्छ।
खोइ हाम्रो आएन त। आउँदैछ आनन्द, गाडी घुराउँदैछ।
गाडी चाहिँ कसको पाइयो
र हाम्रो लायन्स क्लब उर्लाबारीको आनन्द कार्की चाहिँ ड्राइभिङ गर्दै हुनुहुन्छ, गाडी चलाउँदै हुनुहुन्छ
कुशल है अब।
हामी सहयोगी।
सहयोग गर्नको लागि। र हाम्रो पत्रकार सरोज बस्नेत उर्लाबारीका सञ्चार क्लबका अध्यक्ष सुभाष सर
यो आवश्यकै थिएन कि
यहाँनिर।
काहीँ पनि अहिले तत्काल।
अहिले त ठिकै छ, अब भइहाल्यो फेरि।
मैले हिजो बेलुका मेसेज पठाएको थिएँ नि त भाइलाई, हेरेनौ?
हेरेँ, तर अब खासै अहिले आवश्यक नभएर पनि।
ए
त्यो।
होइन, अब जस्तो भाइहरू त घुमिरहन्छ हिँडिरहन्छ नि, थाहा हुन्छ नि। र उर्लाबारी सुनसान, हाम्रो नगरपालिकाको गाडी अगाडि एउटा, र हामी मेरो साहबको गाडी चाहिँ अगाडि गएछ। यताउता त के जाने बाटो भन्छ, बाल बिसाउने
बाल विश्राम यो हाम्रो
कसको?
श्रेष्ठ सञ्चार के अरे ज्ञान।
ए अर्को घरमा हामी जाँदैछौँ। यसमा आवश्यकता छ कि छैन पहिला बुझ्छौँ, आवश्यकता हो भने। धेरै ठाउँमा त उर्लाबारी नगरपालिकाले र अन्य सङ्घ संस्था मिलेर बाँडिसकेको छ र केही ठाउँमा नगरपालिका अभिलेख राख्नलाई।
तपाईँहरू यहाँ उहाँ चाहिँ यहीँ बस्नुहुन्छ? तपाईँहरूकोमा खाना तपाईँहरूले दिइराख्नु भएको छ?
र एकजना जो वृद्ध हुनुहुँदैछ
ल उहाँको कोही पनि छैन, पकाउने ठाउँ पनि छैन, हामी चामल त दिउँला, कसले पकाइदिन्छ?
उहाँले चाहिँ चाउचाउ
के हामी तपाईँहरूले त खुवाइदिनुहुन्छ कि चामल छोडिदिउँ त? कसो गर्छौँ? होइन हो कि चामल छोडिदिउँ कि यसो अब यस्तो खालको एउटा सङ्कट छ, 10-15 दिन तपाईँहरूले खुवाइदिनुहुन्छ, त्यस पछाडि फेरि हामीलाई फोन गरेर ल चामल सिद्धियो भने फेरि हामी ल्याइदिउँ कि अहिले नै तपाईँहरूले नै चामल छोडिदिउँ, कसो के गरिदिनु उहाँको लागि?
हामी चामल छोडिदिउँ कि
कि तपाईँहरूले नै हामी 8-10 दिन खुवाउँछौँ भनेर भन्नुहुन्छ नि? हजुर होइन हुन्छ नि त, म चामल छोडिदिउँ, पकाएर त खुवाइदिनुहुन्छ हजुर। ल हामी चामल नुन तेलहरू जति सक्दो हामी छोडिदिन्छौँ नि त है, ल त्यो गर्छौँ।
ल त्यो भाइ दुईजना एक सेट लिएर आउनु
यो अस्ति पनि रेगुलर चलाउनु
रेगुलर मिति चाहिँ लेख्नुहोस् है आज, त्यो फेरि तपाईँको चाहिँ
अस्तिको फर्मेट नै अलि रहन्छ, मैले अर्को बनाएको थिएँ, अब भोलिदेखि चाहिँ त्यसो।
आज कति 16 गते? के नाम उहाँको?
म चाहिँ अमरबहादुर भन्ने क्या। सीताकान्त दाइ भन, सीताकान्त दाइ भन।
म रोजगारमा हिँड्छु बेला बेला। अनि यहाँ बसेको 32 वर्ष भयो।
32 वर्ष भयो यो घरमा बस्नुभएको। अनि खानाहरू कहाँ खानुहुन्थ्यो अरू बेला?
काम गर्छ म रोजगारमा, त्यहाँ खान्छु, बिहान बेलुका त्यहाँ खान्छु, यहाँ काम गर्दा यहाँ खान्छु।
यसो यहाँ ल्याउ न एकछिन, अब नितम भदेश यहाँ ल्याउ न, यहाँ ल्याउ न
यो घर चाहिँ हो
है।
भदेश यहाँ ल्याउ न, सामान यहाँ ल्याउ न।
यहाँ यो दुइटै हो, यो मिल हो।
तपाईँको
यहाँ सामान यहाँ ल्याउ न, सामान यहाँ ल्याउ न।
हुनुहुन्छ?
परिवार छैन।
बिहे गर्नुभएको छैन?
उहिले पारमा एकखेप गर्दा त्यहाँनिर भागेपछि त गर्नु छोडेको।
ए एकखेप चाहिँ गर्नुभयो बिहे?
एकखेप चाहिँ गरेको, त्यहाँ भागेपछि त्यहाँ मधेसमा छोड्यो।
त्यो पोका पनि ल्याउ न भाइ, त्यो पोका ल्याउनु।
यो तपाईँलाई
उहाँलाई 25 किलोको चामल
को चाहिँ होइन पहलमा लायन्स क्लब अफ उर्लाबारीले सहयोग गरेको छ यो चामलहरू खानेकुराहरू है त। के भन्नुहुन्छ लायन्स क्लब अफ उर्लाबारीलाई के भन्नुहुन्छ?
एउटा पोका ल्याउ न, एउटा फोटो त खिच्नु पऱ्यो, प्रुफ पठाउनु पऱ्यो।
ठिकै हो, सही कुरो हो, राम्रो हो।
नगरपालिका मटर
उहाँको लागि है त, यो बन्दभरि पकाएर खुवाउनु होला।
नगरपालिकासँग समन्वय
हामीले ल्याइदिएका छौँ, नगरपालिकाबाट आएको छ, मेयर साहब आउनु भएको छ है। बन्द हुन्जेली उहाँहरूले पकाइदिनुहुन्छ, तपाईँले खाने।
उठ्नु त, उठ्नु त, आउनु।
होइन होइन, तपाईँ 1 मिटरको डिस्टेन्समा उभिदिनु।
हो हो हो, मैले
तपाईँ यहाँ
मास्क लगाइदिउ न एउटा। ए
इन्द्र है, ए इन्द्र
एउटा मास्क
र हामी आफै सचेत भएर एक एक मिटरमा चाहिँ उभिएर डिस्टेन्स।
यो पनि आउनु।